नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। असली आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष अयोध्याकाण्ड अन्तर्गत राम वन प्रस्थान गर्न लागेको विषय प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् अब सुरु गरौँ रामको वनगमन। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा, वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवै तीरभरि, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फेर्नन्ता रघुनाथ सँगै फिरिएला जानन चलौला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको, प्रातःकाल भयो उठेर झटपट इच्छा गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया, फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया, गङ्गाका तिरमा पुगेर अवतार रात थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषय एक सिमसपाको तहाँ, दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्नलाई गुहजी आया बडो हर्षले, निर्मल देह भयो उसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि हवस् स्वामिन गर्या बिन्ती यो, सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज ता, वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म ता। कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि, भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया, वरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया, लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगतै कुशासन विषय देख्या सुत्याको तहाँ, साह्रै ग्लानी भयो बहुत गुहजीको शोक बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकैले दिन, राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीको दलभित्र ठन्डा गरे, लाग्या सुन्न पनि तहाँ गुहजीले तनमन उसैमा धरे। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको, दिन्छन् भन्नुको बुद्धि हो नभनयो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ, कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाही तही। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन्ता पनि, कहिल्यै मोह विषय नपर्नु जनले मिथ्या छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुहजीको रामका नजिकमा रही, गङ्गा तर्न हुकुम भयो प्रभुजीको ताहाँ उज्यालो भई। नमस्कार।